सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विश्व लिम्बूको बारेमा। सो रिसेन्टली चाहिँ उहाँले मान्छेहरूबाट एकदमै धेरै क्रिटिसिजम पाइराख्नु भएको छ। सो इलेक्सन हुनुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट गरिराख्नु भएको थियो। एन्ड तपाईँहरूलाई थाहा नै छ इलेक्सनमा चाहिँ आरएसपीले नै डोमिनेट गरिदियो। एन्ड रिसेन्ट डेजमा विश्व लिम्बूले बालेन शाहको बारेमा, आरएसपीको बारेमा चाहिँ भिडियोसहरू बनाइराख्नु भएको थियो र एउटा भिडियोले गर्दा अहिले विश्व लिम्बूले मान्छेहरूबाट चाहिँ एकदमै धेरै क्रिटिसिजम फेस गरिराख्नु भएको छ। त्यो भिडियो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
अभिमुखीकरण तालिमका दौरानमा देखिएका कतिपय गतिविधिले भने केही संशयहरू पैदा गरेको छ कि यो पार्टी पनि पुरानो पार्टीहरूभन्दा फरक हुँदैन कि क्या हो भन्ने खालको संशयहरू पैदा गरेको छ। यसलाई चाहिँ नकारात्मक आलोचनाको रूपमा भन्दा पनि एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा सबैले लिनुपर्छ, खास गरी रास्वपाले लिनुपर्छ जस्तो लाग्छ। कतिपय सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौँको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ त्यो भेन्यू 5 तारे होटल के अहिले जनताको खास गरी अपेक्षा एउटा कुनै पनि दलको कुनै पनि छलफल अथवा अभिमुखीकरण कार्यक्रम अथवा तालिम कार्यक्रम जुनसुकै कार्यक्रम होस् त्यस्तो एउटा लग्जरियस एउटा चाहिँ 5 स्टार होटलमा गर्नको लागि उपयुक्त समय थियो। त्यो आम जनताले खोजेको चेन्जेसले जुन खालको बाटो देखाउनुपर्छ भन्ने थियो त्यो अनुसार त्यो अगाडि बढेको छ त त्यो पार्टी अथवा त्यो पार्टीले जुन भेन्यूमा त्यो कार्यक्रम गरेको छ त्यो भेन्यू जसरी 5 तारे होटल चयन गरिएको छ।
र यही भिडियोको रिप्लाई दिँदै उत्सव सापकोटाले पनि एउटा भिडियो अपलोड गर्नुभएको थियो र त्यो भिडियो पनि अहिले एकदमै भाइरल भइरहेको छ। उत्सव सापकोटाले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हाम्रो विश्व लिम्बू ब्रोले चाहिँ हिजो के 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 भनेछन्, अलिकति यसो लाइमलाइटमा आउँछु टाइपको होला उसको पनि होइन। तर ब्रोले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि विश्व ब्रो, तिमी म भनेको हामी एउटा चाहिँ दुई चारवटा शब्दहरू गल्फती गरेर गफ गरेर मान्छेहरूलाई अलिअलि चाहिँ टाइम पास गराएर पैसा कमाउने हो। एउटा पोडकास्टर जस्तो नाथे चिज हामी कति नाथे काम हो होइन, त्यो नाथेले त अलिअलि आफ्नो जीविकोपार्जन गर्न सक्छ, अलिकति चाहिँ राम्रो घडी लाएर हिँड्न सक्छ भने ए बाबा इन्डस्ट्री चलाउने वर्ष चाहिँ नि सयौँ वर्षदेखि इन्डस्ट्री चलाइरहेको कति वर्ष भयो गोल्ड स्टार होइन। सो विद्युत राणाले त एउटा मात्र होइन, उनी त 10वटा टेस्लामा आउनु पर्ने हो। जस्तो एउटामा आउँदै त्यहाँ राखेर फेरि गएर बुझ्यो नि, 10वटा टेस्ला आउनु पर्ने हो, त्यो त मिनिमम हो। सो विद्युत राणा टेस्ला त कुनै ठुलो कुरो होइन। She is from a very राम्रो ब्याकग्राउन्डको family, business family, so she has resources. So resource एउटा हामी पोडकास्ट चलाउनेले त गाडी चढेर दुनियाँ गर्छौँ ब्रो यार, तिमी के त्यो इन्डस्ट्रीमा क्वेसन गरेर ताल्न तिमी गयो ब्रदर। सो सोच त्यो कुरा। त्यो दोस्रो कुरा विश्व लिम्बू ब्रोले चाहिँ मेन उठाएको कुरा भनेको ट्युलिपमा किन गर्यो यताउति यसो यस्तो यताउति, यस क्वेसन गर्न पाइन्छ किन गर्यो ट्युलिपमा भनेर। तर रिसोर्स हुन्छ नि त, पार्टीसँग रिसोर्स हुन्छ, एउटा चाहिँ राम्ररी दिएर एउटा चाहिँ राम्रो चिया पसलमा गएर ओरिएन्टेसन गर्नु हुँदैन नि त गाइस। चिया पसलमा ओरिएन्टेसन हुन्छ कति डिस्टर्बेन्स हुन्छ। एउटा सिम्पल लजिकहरू पनि नबुझेर यत्तिकै मान्छे तताउने काम चाहिँ नगर है विश्व ब्रो। तिमीले सबै जनताले त्यत्रो मत दिएपछि ल गर तिमीहरू, हामी आफ्नो नर्मल काममा दौडिन्छौँ, काम चाहिँ तिमीहरू गर ल, विश्वास गऱ्यो भनेर भोट दिएछ। तिमी चाहिँ नि उनीहरूलाई चाहिँ के अरे चाहिँ झकझकाउनु सट्टा जनतालाई तताउने काम नगर विश्व ब्रो। तिमीले हावा कुरा नगर, बरु तिमीलाई चाहिँ भ्यू चाहिए म आउँछु तिम्रो प्रोग्राममा।
एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ अपूर्व क्षितिज सिंहको बारेमा। सो तपाईँहरू धेरैजनालाई याद होला केही वर्ष अगाडि नेवार समाजको मजाक उडायो भनेर चाहिँ उहाँलाई पुलिस केस परेको थियो र उहाँ केही समय कस्टडीमा पनि बस्नुभयो। सो त्यही केसको बारेमा कुरा गर्दै आफूले भोगेको कुराहरू सेयर गर्दै एउटा भिडियो अपलोड गर्नुभएको छ जुन चाहिँ 1 आवर भन्दा बढीको छ। अभियसली उहाँले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने बेला उहाँले चाहिँ कमेडी वेमा सेयर गर्नुभएको छ, बट एउटा पार्टमा आएर उहाँले आफ्नो फादरको बारेमा कुरा गर्दा most of the audience emotional हुनुभएको थियो, इभन अपूर्व क्षितिज सिंह पनि। त्यो पार्ट तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ र यदि फुल भिडियो हेर्न मन लागेको छ भने चाहिँ लिङ्क तल हुनेवाला छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
तिमीलाई हुन्छ नि यार लाइफमा एउटा प्राउड मुमेन्ट होइन, एउटा हरेक बुवा आमाको चाहिँ रहर हुँदो रहेछ कि छोराछोरीलाई जिन्दगीभरि झुकेको नहेरौँ, तर हरेक छोराछोरीको पनि जिन्दगीमा हरेक मुमेन्ट हुन्छ कि लाइफभरि म आफ्नो बुवा आमालाई कसरी प्राउड बनाऊ भन्ने कुरा। बुवा आमाको अगाडि केही गर्न सक्ने केही प्राउड मुमेन्ट केही रेस्पेक्ट छैन। I lost everything that day. सक्यो यार, बुवा मसँग बोलिरहनु भएको छैन, परिवारलाई मैले यति दुःख दिएँ, मान्छेलाई हँसाएर मैले के पाएँ जब मेरो परिवार नै खुसी छैन, मैले यति दुःख दिइरहेको छु नचाहिने भनेर सबै ठाउँ हात जोड्दै माफी माग्दै हिँडिरहनु भएको छ, मेरो छोरा निकालिदेऊ। त्यहाँ पनि अब जो जो मुद्दा हाल्नेहरू आएछन् लगिरहेछन् ग्रुपहरू, ल भक्तपुरमा हिँड्नुहोस् त सर, त्यहाँ गएर माफी मागिदिनुहोस् छोडिदिन्छौँ, यो भिडियो एउटा बनाइदिनुहोस् त हामी ग्रुपमा हाल्छौँ, तपाईँले माफी मागेको। मेरो बुवालाई किन माफी माग्न लगाइरहेछौ? म माफी माग्ने त आएको थिएँ, मलाई किन समातेर हालेको? मलाई भन्न, म कहाँ गएर हात जोडेर भिख माग्नुपर्छ, म माग्छु। मेरो बुवालाई किन दुःख दिइरहेको? मेरो बुवाले माग्ने हो माफी मेरो गल्तीको लागि, म माग्छु नि माफी। म कराइरहेको छु, मेरो हिरो मेरो आँखा अगाडि हारिरहेको छ यार, हात जोड्दै माफी माग्दै आफ्नो छोरालाई निकाल्न लागि परेछ, सकेको छैन। मेरो अगाडि अफिसमा गएर माफी मागिरहेछन्, लौ न बाबु मेरो छोरालाई निकालिदिनु पर्यो, छोडिदिनु पर्यो भनेर। मेरो बुवा स्कुलको हेडमास्टर हो, मेरो बुवा मेरो गाउँमा निस्किँदाखेरि गाउँभरिको मान्छेले हात जोडेर नमस्ते सर, नमस्ते सर भन्छन्। औकात छ मेरो बाउले त्यसको अगाडि माफी माग्ने?
एन्ड अब हामी कुरा गरौँ गुरुङ इटिङ च्यानलको बारेमा। सो केही समय अगाडि चाहिँ उहाँसँग एउटा इन्सिडेन्ट भएको थियो, जहाँ चाहिँ उहाँले मुकबाङ गरिरहेको बेला उहाँले चाहिँ आफ्नो मोमो चपाएर चाहिँ त्यसलाई ननिलिकन फाल्नु भएको थियो र त्यसपछि धेरैजना मान्छेहरूले उहाँलाई एक्सपोज गर्नुभएको थियो। पछि उहाँले क्ल्यारिफिकेसन पनि दिनुभएको थियो कि त्यति बेला के भएको थियो भनेर। र रिसेन्टली पनि मिस्टर फुडीको सोमा उहाँले त्यसैको बारेमा कुरा गरेर यो भन्नुभएको छ।
त्यो तपाईँको एडिट मिस्टेक हो कि तपाईँको एक्सप्लेनेसन पनि दिनुभएको थियो, तपाईँले कति ठुलो कुरा पनि इस्यु भएको थियो।
होइन, एक्सप्लेनेसन पनि होइन, त्यो मिस्टेक पनि हो, because जे हो त्यही भन्छु म, होइन।
मेरो त अनुहारै झिन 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 गर्यो।
मिस्टेक पनि हो, प्लस फ्याक्ट यो पनि हो कि मोमो ठिक थिएन, मोमो वाज not good. जति एडिटमा मिस्टेक त्यो फ्याक्ट थियो, त्यति नै मोमोमा पनि फल्ट थियो भन्ने फ्याक्ट हो।
ओके।
यो कुरा चाहिँ I hope मेरो अडियन्सले पनि बुझ्नुहुन्छ र कतिपय अडियन्सले बुझिसक्नु भएको छ यो कुरा, होइन। अनि they are not bothered by it, it's okay, it happens, होइन, मिस्टेक सबैसँग हुन्छ भनेर एक्सेप्ट पनि गर्नुभएको छ। अनि I'm glad, I'm very thankful हाम्रो त्यस्तो खालको सपोर्टिभ अडियन्सहरू भएको देखेर पनि, होइन। अब या त्यही नै हो, मोमो वाज not good. मैले मेजोरिटी मेरो फुडहरू सबै घरमा नै बन्छ, मेरो खानेकुरा, मेरो मोमोदेखि लिएर चिकनदेखि लिएर एभ्रिथिङ होममेड हुन्छ। बट that time हामीसँग चाहिँ त्यही दिनमा सुट गरेर त्यही दिनमा हाल्नुपर्ने थियो क्या। सो इनफ टाइम थिएन, we don't have enough time, we didn't have enough time. अनि त्यसको लागि चाहिँ हामीले 10 प्लेट मोमो चाहिँ बाहिरबाट मगाएको हो।
ए ओके।
एन्ड अब हामी कुरा गरौँ बेबो भ्लग्स र सुस्मिता अधिकारीको बारेमा। सो रिसेन्टको भ्लगमा उहाँहरू चाहिँ पठाउ एपसँग चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो। अब किन एङ्ग्री हुनुभयो भनेर मैले एक्सप्लेन गर्नुभन्दा पनि तपाईँहरू उहाँहरूकै मुखबाट सुन्न सक्नुहुनेछ।
हामीले पठाउ बुक गऱ्यो नि, यो पठाउको कम्पनीमा चाहिँ हामीले के अरे कम्प्लेन चाहिँ गर्ने पनि हुन्छ।
लुटेर पठाऊ।
खासमा हामीले उहाँबाट यहाँसम्म आउँदाखेरि चाहिँ कति 700मा बुक गरेको हो है। अनि अब बिचमा जाम पऱ्यो, पानी पऱ्यो, बाढी साडी आयो, अब यता अक्रम बक्रम भयो भयो क्या दाजु। मोबाइल होइन, त्यो भयो। अनि अब यहाँनिर हामी त जाममा अड्केको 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 भयो नि त होइन। अनि लाइक अब हामीले जतिमा बुक गर्यो अब त्यो भन्दा चाहिँ प्राइस बढ्दो पनि रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन क्या। अनि यहीँ भर्खर यो दुई पाइला अगाडि हामीले दाइले त्यस्तो प्राइस बढ्छ भनिसकेपछि चाहिँ हामीले हेऱ्यौँ क्या कति प्राइस बढ्यो।
त्यो दिन आएकै आएन।
अनि 700मा बुक गरेको 861 भइरहेको थियो है। अनि 861 आमामा ला यस्तो पनि हुँदो रहेछ भनेको। अनि यहीँ दुई पाइला अगाडि आएर फेरि जाममा हामी अड्केको अड्कै छौँ है, अड्केको अड्कै छौँ, एक पाइला पनि हिँडेको छैन। यही जाममा बस्दा बस्दै बस्दा बस्दै 700मा बुक गरेको पठाउले 1050 तिर्न पर्यो क्या, बुझ्नु भएन?
अबदेखि जो पनि पठाउ चलाउँदा, पठाउ बुक गर्दै हुनुहुन्छ, पठाउ भन्दा धेरै बेस्ट अप्सनहरू छ साथीहरू। यस्तो त धोका नै भयो नि त होइन हाम्रो लागि त। हामीसँग सबैसँग पैसा हुन्छ भनेर फिक्स, हामीसँग कोही बेलामा 1000 रुपियाँ मात्रै हुन सक्छ, खाता खाना राखेको हुन्छ।
अब फेरि यो विषयमा चाहिँ हामी ड्राइभरहरूसँग रिसाउने कुरा भएन, किनभने यहाँनिर जति देखायो त्यति त हामीले तिर्न पर्ने हुन्छ, उहाँहरूले आफै बनाएको पनि होइन नि त।
तर
त्यो माथि अब कम्पनी के पठाउको अफिसबाट नै चाहिँ त्यसरी आउँदो रहेछ होइन।
हजुर हिँडेर आउलाको अब सिधा पाइलाबाट
अब 700मा बुक गरेको चिजमा 1050 तिर्दाखेरि त कसरी चित्त बुझ्छ भन्नु त?
अनि।
हो बसेको नि पैसा तिर्न पऱ्यो, त्यही भएर हामी त 1050 तिर्यौँ, अब त निक्लेर हिँड्ने हो, अब के गर्नु त? अहिले अझै एकछिन बस्यौँ भने अहिले फेरि 1200 1300 पुग्न सक्छ। अनि त्यसरी त हामीलाई पनि त गाह्रो भयो। हामी के भन्छ, हामी यात्रुहरूको पनि ख्याल राख्नु पर्ने हुन्छ कि तपाईँहरू चाहिँ जाम भयो भन्दैमा यसरी लुट्टी चाहिँ हाल्नु भएन है।
ओके, आजको लागि यति नै र यदि भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.